नमस्कार
नमस्कार, यो समाचारमा तपाईलाई स्वागत छ। म कृष्ण।
र म दिपेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कमल थापा नेतृत्वको राप्रपा र राप्रपा संयुक्तबीच एकीकरण अब कुनै हालतमा फुट्न नदिने अध्यक्ष थापाको भनाई।
कोरोना संक्रमण रोकथामका लागि विदेशबाट आवतजावत रोक्न प्रमुख चार दल तयार। रोकथामका लागि तयारी तीव्र पारेको सरकारको भनाई।
ट्याक्सी व्यवसायीको चेतावनीपछि टुटल र पठाओप्रति आक्रामक बन्दै सरकार, नयाँ निर्णय गरेर अघि बढ्ने प्रतिक्रिया।
1500 तालिबानी कैदी रिहा गर्न अफगान राष्ट्रपति घानीले दिए स्वीकृति। अफगान युद्ध शान्तिमा परिणत हुने आशा।
र पुलिस क्लब पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश, 3 स्टार 3-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष त्रयले पार्टीलाई विनाशको बाटोमा डोर्याएको भन्दै नेता कार्यकर्ताले गीता समाएर पार्टी नफुटाउने शपथ खुवाएका छन्। देशमा वैकल्पिक शक्तिको खाँचो रहेको भन्दै एकीकरणमा होमिएका तीन दलका अध्यक्षहरूकै लापरवाहीका कारण संघीयता र धर्मनिरपेक्षता लागू भएको भन्दै पार्टीलाई एक ढिक्का बनाएर लैजान अपिल गरेका छन्।
पार्टी एकता मार्फत देशमा वैकल्पिक शक्ति निर्माण गरेको दावी गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेतृत्वलाई कार्यकर्ताहरूले गीता छोएर पार्टी फुटाउँदैनौ भन्ने शपथ गर्न लगाएका छन्। बुधबार राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा कार्यक्रममा राप्रपाका अध्यक्षहरूले गीता छोएर पार्टी नफुटाउने र वैकल्पिक शक्तिका रूपमा उदयमान रहने प्रतिबद्धता गरेका हुन्।
पार्टीलाई माया गर्ने सम्पूर्ण कार्यकर्ता, सहयोगी शुभचिन्तकहरूलाई, मतदाताहरूलाई यो विश्वास दिलाउन सक्नु पर्दछ कि अब राप्रपा कहिल्यै पनि फुट्ने छैन। र तपाईहरूलाई पनि म निवेदन गर्न चाहन्छु, अनावश्यक नकारात्मक सोचबाट मुक्त हुनुहोस्। पार्टी एकता हुन पाएको छैन, फेरि फुट्छ कि भन्ने चिन्ताबाट मुक्त हुनुहोस्।
आफूहरूको लडाईँका कारण कंग्रेस र कम्युनिस्टले देशलाई अधोगतिको दिशातिर धकेलेको भन्दै एकजुट भएर अघि बढ्न नेता कार्यकर्ताले अपिल गरेका हुन्। विगतमा सिद्धान्तको नभई अहंकारको लडाईँका कारण गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता आएको भन्दै सच्चिएर अघि बढ्न नेतृत्वलाई सुझाएका हुन्।
तपाईहरूको त्यस बेलाको योग्यता क्षमता देखेर तपाईहरूले नै काङ्ग्रेस कम्युनिस्टको विकल्प दिनुहुन्छ भनेर तपाईहरूको पछि लाग्दाखेरि हाम्रो ओठमा भर्खर जुङ्गाको रेखी मात्रै बसेको थियो। त्यो मान्छे नै आज म युवा भन्ने वैधानिक हैसियतबाट पर पुगिसके। समय कति पर गइसक्यो, समय कति बदलिसक्यो, के अब पनि चेत आउनु पर्दैन?
पार्टी एकता अध्यक्षका लागि अन्तिम मौका भएको र यो पटक पनि कुर्सीकै लागि लडाईँ गरे पार्टी पत्तासाफ हुने भन्दै कार्यकर्ताले दुखेसो पोखेका छन्। तर पनि नेतृत्व भने आफू सच्चिने भन्दा पनि अरू पार्टीको आलोचना गर्नमै व्यस्त देखिन्छ। सरकार र प्रतिपक्षले जनतालाई समृद्धिको सपना मात्रै देखाएको र आफै भ्रष्टाचारको दलदलमा फसेको उनीहरूको दावी छ।
वाइड बडी काण्ड, ललिता निवास काण्ड, बुढी गण्डकीको बिना प्रतिस्पर्धा टेन्डर प्राप्त गरेको काण्ड, भर्खरै निक्लेको सेक्युरिटी प्रेसको काण्ड, यो ज्वलन्त उदाहरण घुसखोरीका छन् साथी।
यस्ता काण्ड कति छन् कति छन्। सरकार साँच्ची भनौँ भने साथीहरू, यो सरकार भ्रष्टाचारले डुङ डुङ गराएको छ।
पार्टीको नाम राष्ट्रिय प्रजातन्त्र पार्टी नै रहने र चुनाव चिन्हबारे निर्णय छलफलपछि गर्ने र एकताको आधारपत्र भनी 10 बुँदे सहमति गरी तीन दलबीच एकता भएको हो। पटक पटक फुट्दै जुट्दै आएको राप्रपा अब भने एक ढिक्का भएर जानुपर्ने नेता कार्यकर्ताको माग छ। तर पनि नेतृत्वले भने पार्टी एकता हुँदा समेत आन्तरिक विवाद हल गर्न सकेको छैन। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले इतिहासकै शक्तिशाली सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको एकता घोषणा सभामा बोल्दै अध्यक्ष राणाले बहुदलीय कालमा जनताले भारी बहुमत दिए पनि अपेक्षा अनुसार काम गर्न नसकेको बताउनुभयो। उहाँले प्रतिकूल सरकारले 2 वर्षको अवधिमा जनताको आकांक्षा एकपछि अर्को गर्दै कुल्चिएको बताउँदै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने नारा दिए पनि अहिलेको सरकार भ्रष्टाचारले डुङ डुङ गनाएको बताउनुभयो।
हाम्रा साथीहरूले बुझ्नु आवश्यक छ। प्रतिगमन भनेको त्यो पसिनाले पठाएको पैसा त्यसलाई दुरुपयोग गरेर त्यसलाई लुटेर त्यसमा शोषण गर्ने त्यो प्रतिगमन हो, त्यो आर्थिक प्रतिगमन हो। त्यो प्रतिगमन अहिलेका सरकारहरूले गरिरहेका छन्। त्यसको विरुद्धमा आवाज उठाउन खोज्यो भने प्रेस एक्ट लिएर आएर हुन्छ कि अथवा डिजिटल एक्ट लिएर आएर हुन्छ कि बन्देज गरेर मान्छेलाई बोल्न नदिने जुन प्रयास भएको छ त्यो राजनैतिक प्रतिगमन।
त्यस्तै राप्रपाका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अहिलेको सरकार प्रतिगमनतिर गएको आरोप लगाउनु भएको छ। पार्टीको एकता घोषणा सभामा बोल्दै अध्यक्ष लोहनीले जनताले मरुभूमिमा पसिना बगाएर पठाएको रेमिट्यान्सको दुरुपयोग गर्दै सरकार प्रतिगमनतिर गएको आरोप लगाउनु भएको हो।
अरू कसैले बहुमत बहुदलीय कालमा प्राप्त गरेको थिएन। त्यो बहुमत प्राप्त सरकारले ठुल्ठुलो काम गर्छ, विकासको क्षेत्रमा कायापलट गर्छ, एउटा अर्थतन्त्रमा नाटकीय फेरबदल गर्छ भन्ने नेपाली जनताको आश र भरोसा थियो।
अध्यक्ष लोहनीले हिन्दू धर्मका नाममा भएका विकृतिहरू निर्मूल पार्न पार्टी एकता गरिएको बताउनुभयो।
अब बाँकी समाचार। कोरोना भाइरसका कारण विश्व नै त्रासमा छ। कोरोना रोकथामका लागि प्रभावकारी कदम नचालेको भन्दै आलोचना बढिरहेका बेला सरकारले सतर्कता अपनाएको दावी गरेको छ।
कोरोना रोक्न प्रभावकारी कदम नचालेको भन्दै सरकारको व्यापक आलोचना भइरहेको बेला मंगलबार मात्र स्वास्थ्य मन्त्री भानुभक्त ढकालले संक्रमणको आशंका भएकालाई आफै क्वारेन्टाइनमा बस्न सुझाव दिए। स्वास्थ्य मन्त्रीको यो भनाइको तीव्र आलोचना भइरहेको बेला सरकारले संक्रमण हुन नदिन र नियन्त्रणका लागि विशेष पहल गरेको दावी गरेको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले सबै अस्पताललाई तयारी अवस्थामा राखिएको दावी गरे।
हामी सबै मिलेर यसको चाहिँ नियन्त्रण गर्ने हो। त्यसकारण कहीँ केही छ, कमी छ भनिदिनुहोस्। काठमाडौँमा टेको अस्पतालमा र उसको परीक्षण शुल्क 20,000 लाग्छ, साँच्चै तिर्ने हो भने त्यो सबै हामीले निःशुल्क गरेका छौँ।
महानिर्देशक श्रेष्ठले संक्रमण रोक्न 7वटै प्रदेशमा सरकारी टोलीहरू पठाएको दावी गरे। त्रिभुवन विमानस्थलदेखि आन्तरिक मुख्य उडानमा सबै ठाउँमा जाँच तीव्र पारेको उनको भनाइ छ। त्यस्तै भारततर्फका मुख्य 40वटा नाकामा हेल्थ डेस्क स्थापना गरेको उनले जानकारी दिए। टेकु अस्पतालका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त चन्द्र ओझाले संक्रमणको विषयमा भ्रम पर्नुभन्दा सचेतना अपनाउन आग्रह गरे।
त्यो एउटा कफ गर्दाखेरि नाकमुख छोपेर खोक्नुपर्ने, भएन भने यसो हात गरेर खोक्ने लगायतका पार्टहरू र सँगसँगै के भन्छ, हामीले आफूलाई यदि रुगा खोकी ज्वरो आएको छ होइन, खोकीहरू लागेको छ, त्यस्तो छ अवस्था भने रेस्ट गर्ने, त्यो भिडभाडमा नजाने ती पार्टहरू। र कसैलाई यदि त्यस्तो छ, जोखिम छ भने उहाँले चाहिँ मास्क लाउँदा बेटर हुन्छ र उहाँसित एउटा किसिमको डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो।
विश्वभर महामारीको रूपमा फैलिँदै गर्दा नेपालमा पनि यसको त्रास कायमै छ। जनमासमा विभिन्न किसिमका भ्रम फैलिरहेको सन्दर्भमा सरकार तथा मातहतका निकायले जनतालाई वास्तविकता जानकारी गराएर आश्वस्त पार्न जरुरी छ। योहो टेलिभिजनको लागि क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
लामो समयदेखि राइड सेयरिङका रूपमा रहेका टुटल र पठाओ सञ्चालनका विषयमा रहँदै आएको विवाद फेरि बल्झिएको छ। यातायात व्यवस्था विभागले पुनः टुटल र पठाओ सञ्चालनलाई कारबाही गर्ने सूचना प्रकाशित गरेसँगै यो विषय थप विवादित बनेको हो।
ट्याक्सी व्यवसायीले मंगलबार यातायात व्यवस्था विभाग घेराउ गर्दै टुटल र पठाओ बन्द गर्न माग गरे। ट्याक्सी व्यवसायीले आफ्नो व्यवसाय नै धरापमा पारेको भन्दै टुटल र पठाओ बन्द गर्न माग राखेर आन्दोलन गर्दै आएका छन्। निजी प्रयोजनका लागि निकालिएका सवारी साधनमा यात्रु बोक्न नपाइने भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलित भएका हुन्।
पठाउलाई चाहिँ अब जनताको माग हो र अहिलेको भनौँ न चलेको उसमा चाहिँ यो चाहिँ के छ भन्नुहुन्छ भने मेरो बुझाइमा चाहिँ जब जनताले चाहेपछि जे पनि हुन्छ हैन, जनताको माग हो नि। पठाउले अब के गरेको छ कसो गरेको छ आफ्नो ठाउँमा छ, हामी त उही खुरुखुरु टिप मात्रै गरिदिरहेका छौँ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा दायराभित्र ल्याएर जस्तै हामीले कर तिर्छौँ, हाम्रो चाहिँ के अरे मिटरको चाहिँ के अरे तिर्छौँ, रिन्यू गरिरहनु पर्छ होइन, दुनियाँ दिवाना छ। अब त्यस्तै खालको गराएर अगाडि बढायो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
टुटल र पठाओले मोटरसाइकल तथा उपत्यकामा चल्ने सामान्य ट्याक्सीलाई पनि आफूसँग आबद्ध गराएर यात्रुलाई सुविधा दिइरहेका छन् र यसबाट हजारौं युवाले रोजगारका साथै नागरिकले सेवा पाएका छन् भने आम नागरिकको रोजाइ पनि टुटल र पठाओ नै बन्ने गरेको छ। तर यातायात व्यवस्था विभागले गैर जिम्मेवार भएर बन्द गर्ने सूचना जारी गरेको छ। यसले राइड सेयरिङ व्यवसाय अन्यलमा परेको छ।
हालसालै उच्च अदालतले गरेको आदेश बमोजिम चाहिँ नि तपाईँको अहिले चाहिँ आवश्यक कानुनहरू निर्माण गरेर चाहिँ नियमन गर्नुपर्ने के गर्नुपर्ने चाहिँ त्यो निकायले गर्नु भन्ने चाहिँ आदेश आइसकेको अवस्था हो। र फेरि अहिले यो सूचना चाहिँ हामीप्रति नै लक्षित हो जस्तो मलाई चाहिँ लागेको छैन, किनभने हामीलाई अझ पनि अफिसियली त्यस्तो केही सूचना चाहिँ नियामक निकायबाट कतैबाट आएको चाहिँ छैन अवस्था।
यता राइड सेयरिङबाट रोजगारी पाएका युवा पनि टुटल र पठाओ बन्द गर्ने सरकारको निर्णयप्रति असन्तुष्ट छन्। सरकारले टुटल र पठाओलाई नियमन गरेर सञ्चालन गर्नुपर्नेमा उल्टै बन्द गर्ने निर्णयप्रति उनीहरूले आपत्ति जनाएका छन्।
होइन, योलाई चाहिँ हामीले प्राइभेटले चाहिँ गर्नै पर्छ, किनभने यत्रो अब अहिले 1200 सिसीको अहिले ट्याक्सी निकाल्ने भनेर सरकारले त्यत्रो उ गरिसक्यो होइन, त्यो चाहिँ हामीले गर्नै पर्छ, यो बन्दै गर्नुपर्छ सरकारले।
अहिले सर्वसाधारणले नै पठाओको सुविधा धेरै राम्रो छ भने हात हातमा मोबाइल पाइसकेपछि सजिलो भयो र उनीहरू मार्फत चाहिँ त कम्पनीहरूले अब धेरै भनौँ करहरू तिर्नुपर्ने चिजलाई उनीहरूले कम हुने देखेपछि चाहिँ त्यसले चाहिँ विरोध गरेको होला। तर हाम्रो लागि चाहिँ पठाओ चाहिँ धेरै राम्रो हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले त्यसको जिम्मा करिब 3 महिना अघि नै यातायात व्यवस्था विभागलाई दिए पनि विभागले नियम कानुन बनाउने र नियमन गर्ने विषयमा चासो देखाएको छैन। हाल सरकारको टुटल र पठाओ बन्द गर्ने निर्णयबाट सरल र सस्तो भाडा दरमा यातायातको सुविधा पाइरहेका यात्रु प्रभावित बन्नेछन् भने हजारौं युवाहरू रोजगारीको अवसरबाट वञ्चित बन्नुपर्नेछ।
पूर्व सञ्चार मन्त्री गोकुल बाँस्कोटाको घर नजिकै बम विस्फोट भएको छ। बम विस्फोटबाट घरको कम्पाउन्डमा क्षति पुगेको छ। छिमेकीका दुई घर र एउटा मारुति भ्यानमा समेत क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय भक्तपुरका अनुसार बाँसकोटाको निर्माणाधीन घर नजिकै बुधबार बिहान 7:45 जाँदा बम विस्फोट भएको हो। बाँसकोटाको घरलाई नै लक्षित गरी बम विस्फोट गराइएको प्रहरीले बताएको छ। घटनाबारे अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। यसैबीच आज बिहान भएको बम विस्फोट घटनाको नेत्र विक्रम चन्द विप्लव समूहले जिम्मा लिएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रतिबन्धित विप्लव समूहका भक्तपुर जिल्ला कमिटी सदस्य देव गुरुङलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले स्थानीय जनताको जनजीवनमा सकारात्मक प्रभाव पार्न नसके लुम्बिनी हुनुको अर्थ नहुने बताउनु भएको छ।
लुम्बिनी विकास कोष परिषदको बैठकमा बोल्दै मन्त्री भट्टराईले लुम्बिनी क्षेत्रका स्थानीयहरूको आर्थिक र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्न सकिए मात्रै लुम्बिनी हुनुको अर्थ हुने बताउनुभयो। अब लुम्बिनी भनेर मात्रै नपुग्ने भएकाले बृहत्तर लुम्बिनीको अवधारणाका साथ अगाडि बढेको उहाँले बताउनुभयो। मन्त्री भट्टराईले लुम्बिनी क्षेत्रको विकास निर्माण, उत्खनन र त्यसलाई एक अर्कासँग जोड्ने काम द्रुत गतिमा अगाडि बढ्ने पनि बताउनुभयो।
अब आर्थिक समाचारको पालो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको चौथो दिन बुधबार उच्च अङ्कले बढेको छ। साताको सुरुदेखि नै निरन्तर ओह्रालो लागेको नेप्से चौथो दिनमा आइपुग्दा वात्तै बढेको हो। नेप्से परिसूचक करिब 74 अङ्कले बढ्दा 2 अर्ब 22 करोड माथिको कारोबार समेत भएको छ।
गत सातादेखि उच्च दरमा घटेको नेप्से परिसूचक बुधबार भने बढेको छ। बुधबार नेप्से परिसूचक 5.47% अर्थात् 73.78 अङ्कले बढेर 1423.09 को बिन्दुमा पुगेको हो। कारोबारमा आएको म्युचुअल फन्ड उपसमूहको परिसूचक बाहेक अरू 11 उपसमूहको परिसूचक बढेपछि समग्र नेप्से बढ्न पुगेको हो। बुधबार 180 कम्पनीको 23,237 पटकको कारोबारमा 2 अर्ब 22 करोड 10 लाख 81 हजार रुपैयाँ बराबरको 56,26,000 कित्ता सेयर खरिद बिक्री भएको छ। बजार उच्च दरले घटेपछि सूचीकृत कम्पनीहरूको सेयर मूल्य सुस्ताएको छ। सस्तो मूल्यमा सेयर खरिद गर्न लगानीकर्ताहरू बजार प्रवेश गर्न थालेपछि यस दिनको बजार बढेको विज्ञहरूले बताएका छन्। त्यसैगरी नेप्से उच्च दरमा बढेसँगै यस दिन 10 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। साल ट्रेडिङ, लक्ष्मी लघुवित्त, एभरेस्ट इन्सुरेन्स, स्वाभिमान लघुवित्त, नेको इन्सुरेन्स, सबैको लघुवित्त, युनाइटेड इन्सुरेन्स, आशा लघुवित्त, शिवम सिमेन्ट, महिला सहयात्रा माइक्रो फाइनान्स लगायतका कम्पनीहरूको सकारात्मक सर्किट लागेको हो। त्यसैगरी हिमाल दोलखा हाइड्रोपावरको सेयर मूल्य भने 10% ले घटेर नकारात्मक सर्किट लागेको छ। त्यसैगरी व्यापार उपसमूहको परिसूचक सर्वाधिक 8.3% बढेको छ। त्यस्तै निर्जीवन बीमाको 7.58, जीवन बीमाको 6.7 र होटेलको 6.07% सूचक बढेको छ। कारोबार रकमका आधारमा बुधबार नेपाल लाइफ इन्सुरेन्स अगाडि रहेको छ। सो इन्सुरेन्सको यस दिन 23 करोड 66 लाख 49 हजार रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी एनआइसी एसिया, एनएमबी बैंक र हिमालयन डिस्टिलरीको कारोबार रकम 10 करोड नागेको छ। समूहगत आधारमा यस दिन वाणिज्य बैंकहरूको सर्वाधिक कारोबार भएको छ।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कमल थापा नेतृत्वको राप्रपा र राप्रपा संयुक्त बीच एकीकरण अब कुनै हालतमा फुट्न नदिने अध्यक्ष थापाको भनाई।
कोरोना संक्रमण रोकथामका लागि विदेशबाट आवतजावत रोक्न प्रमुख चार दल तयार। रोकथामका लागि तयारी तीव्र पारेको सरकारको भनाई।
ट्याक्सी व्यवसायीको चेतावनीपछि टुटल र पठाओप्रति आक्रामक बन्दै सरकार, नयाँ निर्णय गरेर अघि बढ्ने प्रतिक्रिया।
1500 तालिबानी कैदी रिहा गर्न अफगान राष्ट्रपति घानीले दिए स्वीकृति। अफगान युद्ध शान्तिमा परिणत हुने आशा।
र पुलिस क्लब पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश, 3 स्टार 3-0 गोल अन्तरले पराजित। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
BNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, ललितपुर।